सम्पूर्णलाई आजको भिडियोमा पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। म अहिले भर्खर कामबाट आएँ हैन, रातभरिको ड्युटी गरेर अहिले नुहाइधुवाइ गरिसकेपछि अनि अहिले म तल पार्किङमा आएको छु, तपाईहरुले देख्न सक्नुहुन्छ हैन, ताकि तपाईहरुको लागि भिडियो बनाउनको लागि है। मलाई थाहा छैन मैले कस्तो भिडियो बनाइराखेको छु हैन, तर म प्रयास गर्दैछु, सिक्दैछु। अहिले पहिलो पहिलो पटक भिडियो बनाऊ हैन, तपाईहरुलाई मेरो भिडियो मन परेको छ या छैन हैन। म एउटै किसिमको भिडियो भन्दा पनि विभिन्न किसिमको भिडियोहरू बनाउने गर्छु हैन। मनमा लागेको कुराहरू अनि नेपालीहरूलाई अलि सतर्क बनाउने कुराहरू भयो हैन। कति कुराहरू चाहिँ आफ्नै मनको विचारहरू अनि भोगाइहरूको कुराहरू पनि म राखिरहेको हुन्छु तपाईहरुको बिचमा हैन। मेरो मनमा एउटा एकदमै लागेको कुरा के हैन, दुनियाँमा चाहिँ सबैभन्दा ठगिने भनेको बाबुआमा रहेछन् के हैन। किनकि यो पनि म अहिले अरूको बारेमा कोट्याएर भन्दैन, न त अब कसैको उदाहरण पनि दिन चाहन्न हैन, तर मैले आफैले म अहिले बाहिर विदेशमा कमाइराखेको छु हैन, मैले आफैले भोगेको कुराहरू हैन। दुनियाँमा सबैभन्दा बढी ठगिने भनेको बिचरा बाबुआमाहरू रहेछन्, त्यो पनि छोराछोरीबाट है। जब म सानो थिएँ त्यति बेला चाहिँ जब बुबा आमाले 50 रुपियाँ दिएर सामान ल्याएर आइस त छोरा भनेर पठायो भनेपछि त्यहाँबाट 20-30 रुपियाँ केही कुरामा मैले खर्च गरेँ भने पनि बाबुआमाले सकेसम्म त सोध्दैनन्, छोराछोरीलाई हिसाब लिने इच्छा पनि गर्दैनन् हैन। अनि त्यसपछि चाहिँ कहाँ गयो त पैसा भनेर कहिले सोध्यो भने पनि अनि अरू कुरामा खर्च गरेँ भने पनि म चाहिँ भन्थेँ मैले खाइसकेँ भनेर क्या। अनि त्यति बेला पनि बुबा आमाहरू चाहिँ मुस्कुराउँदै के भन्छन् भनेपछि ठिकै छ भन्छन् के हैन, निस्वार्थ माया ठिकै छ भन्छन् हैन। तर चाहिँ खास कुरो के भनेपछि हैन, बाबुआमाले छोराछोरीलाई यति माया गर्छन् हैन, यति माया गर्छन्। अनि एकचोटि मम्मीले चाहिँ बुवालाई रिसाउनु भयो कि हैन, यसले डेली यसरी पैसा खर्च गरिराखेको छ हैन, किन यो भोलिको दिन बिग्रिन्छ पैसाले, पैसा धेरै दिने गरेपछि भन्ने कुरा गर्नुभयो हैन। तर पनि बुवाले हाँस्दै के भन्नुभयो भनेपछि म उसको बाउ हुँ नि त, जबसम्म बाउ छ छोराले खर्च गर्छ भन्नुभयो के। मैले खर्च गराएमा पनि बुबालाई यति खुसी मिल्ने कि हैन, मेरो छोरा हो खर्च गर्छ अरे हैन। त्यो कुराको अगाडि चाहिँ हो मेरो छोरो बिग्रिन्छ भोलिको दिन, यो ज्यादा पैसा खर्च गर्ने होला या त पैसा खर्च गर्ने लत लाग्ला, त्यसको टेन्सन छैन। तर उनीहरूलाई चाहिँ उनीहरूको पैसा मैले उनको बुवाको जेबबाट चोरेर लग्दा खर्च गर्दा पनि हैन मुस्कुराउँदै ल ठिक छ नि त भन्ने बाबुआमा हुन्छन् हैन। अब सानोमा त अब यी सबै कुराहरू गरियो हैन, बाबुआमालाई सताउने यताउता धेरै कुराहरू गरियो। अनि अब बाबुआमाको पनि त मनमा हुन्छ नि त हैन, छोरो ठुलो होला भोलिको दिन हाम्रो सहारा होला, केही गर्ला भन्ने बाबुआमा, हरेक बाबुआमाको के हुन्छ एउटा इच्छा हुन्छ हैन। अब अहिले म आफै पनि कमाइराखेको छु हैन। अब कहिलेकाहीँ बाबुआमाले बाबु मम्मी बिरामी भयो या त म बिरामी भयो पैसा पठान भन्दाखेरि पनि अहिले पनि म ठगिरहेको छु कि आजभोलि पनि म झुट बोलिरहेको छु हैन। त्यो मैले भन्नु खोजेको के भने बाबुआमा जहिले पनि छोराछोरीबाट ठगिँदो रहेछ कि छोरो ठुलो होला केही गर्ला भन्ने सोचेका हुन्छन्, त्यो पनि कता कता व्यर्थ भयो जस्तो कि। अब म आफैले पनि हैन यस्तो बुवाआमालाई समस्या पर्दाखेरि गर्न त बाबु भनेको बेलामा अझ पनि म ठगिरहेको छु, पहिला पनि ठगेकै थिएँ, अहिले पनि झुट बोलिराखेको छु हैन। अहिले पनि भन्छु कि मेरो यस्तोमा पैसा कट्यो अनि यस्तो ठाउँमा यो भयो त्यो भयो यस्तो भयो हैन, पैसा खर्च भयो, फलानुलाई दिनु थियो ढिस्कानुलाई दिनु थियो, पैसा खर्च भयो भन्छु हैन। तब पनि बुवा मम्मीले लास्टमा हैन भन्नुहुन्छ कि मलाई हाँस्दै भन्नुहुन्छ, चिन्ता नगर तर आफ्नो ख्याल गर है भन्नुहुन्छ हैन। बेलैमा खाना खाइस् हैन, आफ्नो जिउको ख्याल गरिस्, गलत सङ्गत नगरिस् बाबु, हामीलाई पैसाभन्दा छोराको चिन्ता हो भन्नुहुन्छ कि। हो यो हो कि आमा बाबुको माया हैन। अचम्म लाग्छ, अचम्म लाग्छ हैन, बाबु आमाको जस्तो निस्वार्थ माया दुनियाँमा कहाँ हुन्छ र हैन। अब कतिजना हुनुहुन्छ हैन, धेरै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बाबुआमालाई आफ्नो खुट्टामा उभिसकेपछि हैन खुसी दिने पुरा कोसिस गर्नुहुन्छ क्या। यो चाहिँ म एकदमै बेस्ट भन्छु कि हैन। जबकि सानोमा हुर्काएर बढाएर यति ठुलो बनाइसकेपछि हैन, अनि पछि जब कुनै कुनै छोराहरूले आमा बाउको लागि यति गर्छन् भने त यो त धेरै खुसीको कुरा हो साथीहरू होइन। तर चाहिँ छोराहरू भन्दा पनि मैले धेरै देखेको भनेको दिदीबहिनीहरू के होइन, मलाई एकदम राम्रो लाग्छ दिदीबहिनीहरूले चाहिँ दाजुभाइले भन्दा पनि दिदीबहिनीहरूले जहिले पनि आमा बाबुको चिन्ता अनि फिक्री गर्छन्। आजको भिडियोमा म भन्छु होइन, जति पनि दाजुभाइ यो भिडियो हेर्दै हुनुहुन्छ होइन, यदि तपाईँलाई दिदीबहिनीको प्यारो हुनु छ भने दिदीबहिनीलाई दिएर खुवाएर तपाईँ कहिले पनि प्यारो हुन सक्नुहुन्न क्या। तपाईँलाई यदि दिदीबहिनीको अगाडि प्यारो हुनु छ भनेपछि दाजुभाइहरू तपाईँले एउटै के काम गर्नुहोस् भनेपछि आमा बाबालाई खुसी राखिदिनुहोस्, दिदीबहिनीहरू त्यसै खुसी भइहाल्छन् क्या। मेरो दाइले चाहिँ आमा बाबुलाई चाहिँ खुसी राखेको छ भनेर उनीहरू त्यस्तै खुसी भइहाल्छन्, तपाईँहरूको मिलाप त्यसै भइहाल्छ कि। किनकि दाजुभाइको हकमा भन्दा पनि दिदीबहिनीहरूले चाहिँ बाबुआमालाई चाहिँ जहिले पनि खुसी देख्न चाहन्छन्, राख्छन् पनि। कतिपटक बिहे गरिसकेपछि पनि माइती घरमा बेला बेलामा आउने, बाबुआमाको ख्याल गर्ने, बाबुआमाको चिन्ता गर्ने हुन्छन्। अनि अर्को कुरा पनि म के भन्न चाहन्छु भनेपछि तपाईँहरूलाई, यदि श्रीमतीहरूले पनि होइन, श्रीमतीहरूले पनि आफ्नो श्रीमानको एकदमै प्यारो हुनु छ भनेपछि श्रीमानलाई धेरै वास्ता गरेर होइन, अनि धेरै श्रीमानलाई मात्रै माया गरेर श्रीमानको प्यारो भइँदैन। श्रीमानको प्यारो हुन छ भने श्रीमानको आमा बाउ यानि कि आफ्नो सासू ससुरालाई तपाईँले धेरै आदर गरिदिनुहोस् त होइन। एउटा छोराले गर्नुपर्ने र एउटा छोरीले गर्नुपर्ने कामहरू बुहारीले गरिदिनुहोस् त, सासू ससुरा त्यस्तै खुसी हुन्छन् के। अनि सासू ससुरा त खुसी हुन्छन् हुन्छन्, श्रीमान एकदम खुसी हुन्छ, वाह मेरो श्रीमतीले होइन मेरो बाबुआमालाई कति माया गर्छ। यदि छोरो बाबुआमालाई वास्ता गर्ने छैन भने पनि छोरोले चाहिँ एउटा बानी बसाल्छ कि मेरो श्रीमती पराई घरबाट आएको श्रीमतीले त मेरो बाबुआमालाई यति माया गर्छ भनेपछि मैले किन नगर्ने, यिनीहरू त झन् मेरो जन्म दिने बाबुआमा हुन् भनेर छोरा छोरीले चाहिँ झन् धेरै माया गर्छन्। त्यही भएर साथीहरू होइन, यो भिडियो मैले भन्नुको कारण यही हो कि बाबुआमालाई चाहिँ जहिले पनि खुसी दिने प्रयास हामीले गरिराख्नुपर्छ होइन। किनकि हामीले उहाँहरूको पैसा डुबाउँदा, उहाँहरूलाई ठग्दा होइन, उहाँहरूले हुर्काउँदै गर्दा कति पैसा हामीले उहाँहरूको खर्च गरिदिन्छौँ होइन। तर पनि उहाँहरू हाँस्दै भन्नुहुन्छ, चिन्ता नगर, हुन्छ म छु नि होइन, तँ आँट, म तेरो पुरा गर्नेछु इच्छाहरू, म तँलाई गिट्टी फोडेर भयो भने पनि, जे काम गरेर भए पनि म तँलाई पढाउँछु भनेर जसरी हौसला दिनुहुन्छ नि होइन, यस्तो प्रेम दुनियाँमा कसैले पनि गर्दैन क्या। लास्टमा म भन्न चाहन्छु होइन, मैले विभिन्न किसिमको बहाना गर्छु कि जब मेरो महिनामा स्यालेरी आउँछ होइन, अनि कति ठाउँमा मैले तिर्नुपर्ने ठाउँमा तिर्छु, अनि बुवा मम्मीले लाई जति पनि दिनुपर्ने पैसा जति मैले पठाउँछु भनेर एउटा सोच गरेको हुन्छु, अनि महिना खतम भएर हातमा स्यालेरी आउँदा बित्तिकै कता कता खर्च भइहाल्छ क्या। अनि तर पनि बुवा मम्मी कति सजिलैसँग भन्नुहुन्छ क्या होइन, ठिक छ नि त बाबु होइन, केही छैन, तर आफ्नो ख्याल गर है, तर समयमै खाना खा है, तर तैँले गलत बाटोमा नहिँड है, बेला बेलामा फोन गर्दै गर है भन्नुहुन्छ क्या। अनि हो यो चाहिँ आमा बाउको प्रेम अचम्मको छ है। त्यही भएर साथीहरू हामीले आमा बाउलाई जहिले पनि रेस्पेक्ट गर्नुपर्छ होइन, आमा बाउको आँसु चाहिँ जहिले पनि पुछ्ने प्रयास गर्नुपर्छ होइन। संसारको कुनै पनि थोकले, संसारको कुनै पनि कुराले चाहिँ हामीले आमा बाउबाट चाहिँ टाढा बनाउनुहुन्न है साथीहरू। त्यही भएर चाहिँ यदि यो भिडियो तपाईँलाई राम्रो लाग्छ, मैले बनाएको भिडियोहरू तपाईँलाई राम्रो लाग्छ भनेपछि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। यदि तपाईँले सब्सक्राइब गर्नुभयो, मेरो भिडियोलाई लाइक गर्नुभयो होइन, तपाईँले चाहिँ कुनै आफ्नो आफन्तलाई यो भिडियो तपाईँहरूले सेयर गरिदिनु भयो भने तपाईँले गरेको म प्रति गरेको माया नै त्यही हो कि। त्यही भएर चाहिँ मेरो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक गर्न, सेयर गर्न चाहिँ नभुल्नुहोस् साथीहरू। फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। हस्त, नमस्ते।